नेकपा एकीकृत समाजवादीका उपमहासचिव तथा सांसद मेटमणि चौधरीले लिपुलेक, लिम्पियाधुरा र कालापानीमा भारतको दावी पुग्छ भन्ने अभिव्यक्ति दिएपछि विवादमा फँसेका छन्। उपमहासचिव चौधरीले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको चुच्चे नक्सामा समेटिए पनि त्यो भारतकै हो भन्ने अभिव्यक्ति दिएका छन्। 2053 सालमा छिमेकी मुलुक भारतसँग भएको महाकाली सन्धिपछि भारतले कालापानी क्षेत्रमा आफ्नो दावी गर्न थालेको चौधरीको तर्क छ। उनले कालापानी र लिम्पियाधुरा नेपालको चुच्चे नक्सामा समेटेर मात्र नहुने बताएका छन्। चौधरीले राष्ट्रिय हितका विपरीत छिमेकी मुलुकको पक्षमा अभिव्यक्ति दिएको भन्दै उनको सामाजिक सञ्जालसहित चौतर्फी आलोचना भएको छ। उनकै पार्टीभित्र समेत उनलाई कारवाही गर्नुपर्ने आवाज उठेको छ।
लिम्पियाधुरा, लिपुलेक र कालापानी जुन काली नदीबाट आउँछ र बीचको जमिन इन्डियाले दाबी गरिरहेको छ, यस कारणले दाबी पुग्छ भनेर बोलिरहेको छ भनेर बोलेको थिएँ। यदि त्यो आधार मान्यो भने उसको दाबी पुग्छ भन्ने एङ्गलबाट मैले बोलेको थिएँ। यद्यपि सबै चिज हाम्रो हो र यसमा कमजोरी अब अरू राजनीतिक दल त कोशी गण्डकी बेच्दा कमजोरी गरेका थिए, त्यसबेला जानी नजानी हाम्रो पनि कमजोरी रह्यो, त्यसैले उसले दाबी गरिरहेछ भनेर बोलेको थिएँ। चुच्चे नक्साको काम छैन। 193वटा देशलाई नै आफ्नो देश बनाइदिउँ त, नेपालकै नक्साभित्र राखिदिउँ, सकिगयो। त्यसैले किन चुच्चे नक्सा नलिन सक्ने, नलिनको लागि पहल गर्ने, जनतालाई उल्लु मात्रै बनाउने।
चौधरीले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै एकीकृत समाजवादीले 3 दिने स्पष्टीकरण नै सोधेको छ। पार्टीका महासचिव घनश्याम भुसालले बिहिबार एक सूचना जारी गर्दै 3 दिनभित्र स्पष्टीकरण दिन चेतावनी दिएका हुन्। दलका प्रमुख सचेतक समेत रहेका चौधरीले बोलेको विषयबारे चौतर्फी विरोध भइरहँदा चौधरीले भने आफूले बोलेको अभिव्यक्ति सही रहेको तर्क गरिरहेका छन्।
घनश्याम भुसालले सिङ्गल सोध्नै नपाउनु पर्ने हो, मलाई स्पष्टीकरण सोध्नको लागि निर्णय गर्नु पर्थ्यो। तर पनि म पार्टीको एउटा अनुशासित कार्यकर्ता, पार्टीको कार्यकर्ता भएको कारणले मैले स्पष्टीकरण चाहिँ दिन्छु।
त्यसो त नेपालको नयाँ नक्सामा लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटिए पनि भारतले स्वीकार गरेको अवस्था छैन। अब चौधरीले दिएको अभिव्यक्तिबारे पार्टीले उनलाई कारवाही गर्न सक्ने सम्भावना बढेको देखिन्छ, किनकि यसभन्दा अघि पनि जनता समाजवादी पार्टीकी सांसद रहेकी सरिता गिरीले चुच्चे नक्साको विरोध गर्दा उनको सांसद पद नै गुमेको थियो। उनलाई पार्टीले साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। त्यही अवस्था मेटमणि चौधरीको पनि दोहोरिन सक्ने सम्भावना प्रबल बन्दै गएको देखिन्छ। त्यसो त मेटमणि चौधरीलाई क्षुद्र बोल्ने र बोलीमा लगाम नलगाउने नेताका रूपमा चिन्दै आएका छन्। उनी आफूले बोलेको अभिव्यक्ति गलत नभएको समेत दावी गर्दै आइरहेका छन्। उनको यस्तै बेलगाम बोलीका कारण मेटमणि चौधरीको सांसद पद खोसिन पनि सक्ने सम्भावना बढेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।